आमा कस्तो त फाटिन्छ के हो जस्तो लागेछ हौ। नेवार्नीसँग अनि भोटियाहरू आउने हो।
नेवार्नी।
ओहो साथीहरू, म चाहिँ हेलो एभ्रिवान, नमस्ते, छ्याजलो सबैजनालाई welcome and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई सुन्दर गुरुङ युट्युब च्यानलमा। सो I hope हजुरहरू सन्चो आरामै हुनुहुन्छ होला। म पनि सन्चो आरामै छु। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने धेरै धेरै स्वागत छ मेरो नयाँ भिडियोमा र पुरानोलाई धेरै माया र न्यानो सम्झनाका साथ फेरि पनि हजुरको सामु न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेका छौँ। सो सबैजनाले मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अस्ति चाहिँ म चाहिँ जगतमा थियो, कोर्सी आएको थियो नि त बहिनीहरूको, अनि त्यही भएर म चाहिँ जगतमा थियो। अनि उनीहरूको काम चाहिँ एकदम राम्रोसँग सफलतासँग सबै काम सकिसक्यो। अनि हामी चाहिँ हिजो हामी दाइ म अनि बुढो हामी तिनजना चाहिँ जगतबाट चाहिँ 3 3:30 4 बजीतिर चाहिँ गाडी चढ्ने आएको थियो। अनि मनाङ्गे चौतारो, अहिले चाहिँ म कहाँ छु भने मनाङ्गे चौतारोको टक्क लगाएर मङ्गोलियन होटेलमा छु है त। अनि अब चाहिँ हामी चाहिँ यहाँबाट खानासाना खाएर हामी चाहिँ फेरि बन्दीपुर घुम्न जानेछौँ। आजको भिडियो के छ कस्तो छ भने सो हजुरहरूले थम्बा हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी चाहिँ बन्दीपुर जाने भनेर बेसी सहरमा छौँ। दाइ अनि बुढो तल हुनुहुन्छ अनि म चाहिँ रुममा। आज चाहिँ हामी चाहिँ हिजो चाहिँ जगतबाट झरेको, अनि जगतबाट झरेर यहाँ मङ्गोलियन होटेलमा बसेको। मैले चाहिँ रुमबाट चाहिँ भ्लग स्टार्ट गरिराखेको छौँ। अब खानासाना खाएर अनि हामी चाहिँ बन्दीपुर घुम्न जानेछौँ। ल सो सबैजनाले मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ डाइनिङ हल यहाँ छ। बाफ्रे खाइसकेको तपाईँहरू? ए ल खाना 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 छिटो खाएर जानुपर्छ है।
बाबु खोर्सानी पिस्या।
ओहो ल साथीहरू, म चाहिँ खाना खाँदैछु है त। साथीहरू अब चाहिँ हिँडेको, गाडी आइसक्यो तल, अब चाहिँ हिँडेको है म चाहिँ। दाइ तपाईँ कहाँ जानुहुन्छ? काठमाडौँ। किन हो, काम छ र? ए एकछिन थकाइ माना त्यतातिर जानु। त्यसो भए तपाईँ नजानु त्यो गाडीमा? ए खै त हाम्रो गाडी आएको छैन। मेलिसाहरू बाबाई बाई ल बाबाई ल फुल चुप्पा चुप्पा
फुपूलाई चुप्प गर, चुप्प चुप्प गर फुपूलाई, चुप्प फुपूलाई चुप्प गर, जा जा चुप्प जु गर फुपूलाई, जु गर छिटो जु गर, जु जु छ जु बाई गर, बाई रे,
राम्रोसँग अब स्याबास ल बाबाई बाबाई फेरि आऊ है। ल ल ल चुप्पा चुप्पा
चुप्प गर न, चुप्प गर न, चुप्प।
ल राम्रोसँग जानुहोस् हस्। ल बाबाई दाइ, शुभ यात्रा। ल बाबाई, शुभ यात्रा है। अँ ल ल खै त मेलिसा आमा खै? ए बाहिर बुहारी चाहिँ आज चाहिँ काठमाडौँ जाँदै हुनुहुन्छ। माइक्रो यहाँ माइक्रोमा चढिसक्यो। म त माइक्रो देख्ने बित्तिकै फेरि बमिट लाग्छ साथी हो, गाह्रो छ। साथीहरू अब चाहिँ गाडी चढिसक्यो, अब चाहिँ हामी हिँड्न लागेको देख्न सक्नुहुन्छ। बुढो पछाडि छ है, म अगाडि, दाइ फेरि कहाँ गयो? कस्तो लागिरहेछ बुढो बन्दीपुर जाने भनेर?
एकदम राम्रो। पहिलोचोटि बन्दीपुर जान लागेको छु, के हुन्छ कसो हुन्छ भरे फर्किएपछि थाहा हुन्छ।
थाहा हुन्छ सक्नु है।
माथि
रानी बन्दीपुर।
है। अहिले चाहिँ हामी चाहिँ यो बन्दीपुरको टुँडिखेल भन्ने ठाउँमा ग्राउन्डमा हिँडिराखेको छौँ। एकछिनपछि तल गएर के के हुन्छ, एकछिनपछि तल गएर चाहिँ बन्दीपुरमा आएपछि त लगाउनु पर्यो त नेवारी ड्रेस, बक्खु लगाएर टप्प लगाएर फोटो खिच्नु पर्यो। अहिले चाहिँ यहाँ हिँडिराखेको छौँ है। हामी चाहिँ
जाने बाटो होइन, यो रोड भयो माथि जाने यताबाट यो साइडबाट।
कहाँ जाने कहाँ जाने जस्तो लाग्छ मलाई त, अलपत्रै भयो होला।
हामी चाहिँ उताबाट माथि उक्लिने हो, त्यहीँबाट।
र यता हेर्नुहोस् त कस्तो लाग्यो बुढो?
एकदम राम्रो, नयाँ ठाउँ नयाँ अनुभव, एकदम रमाइलो भइरहेको छ।
दाइ चाहिँ पहिला नै आउनुभएको है, दुईचोटि भयो?
सेकेन्ड टाइम हो।
ए ओ उता ऊ केबल कार उता छ त। ऊ
त्यहाँ रहेछ
तार घुम्ने क्या, ऊ घुम्ने क्या, चक्का घुम्ने कहाँ चक्का घुम्छ?
Cable car.
कारै घुम्ने हो।
अब यी फाल्दैन नि।
फाल्दैन, अब चढ्नु न छिटो।
केही हुँदैन, ढुक्क बस न।
ल हात लिनु त।
खुट्टा खुट्टा यो
तल
खुट्टा हो त्यो उसोमा हालिदियो।
उठा उठा उठा।
यहाँ खुट्टा हाल्यो होइन।
के उतै हाल्न गाह्रो। अब दुइटै खुट्टा तल प्रेस है। ल हाफ गर्नु
लु सँगै जाने अरे। लु दिदीलाई अगाडि लगाइदे त, दाइ पछाडि।
ल बुढा र बुढी अगाडि पछाडि लैजाऊ त, टक्क पाराले।
ट्याक्क पारेर जम
दाइ फाल्दैन नि,
फाल्दैन, के डराउले,
म त फर्स्ट हो नि दाइ।
केही हुँदैन।
जम जम। ए तपाईँ डराउनु पर्दैन, तपाईँ ढुक्कसँगले डह्रो मन पारेर बस्नु, टेन्सनै छैन तपाईँलाई, केही हुँदैन तपाईँलाई।
फर्स्टचोटि घोडा चढेको म त फाइदिन्छ के हो जस्तो लागेछ हौ।
फर्स्टचोटिमा त कुद्नुपर्छ नि त।
बन्दीपुर आएर फर्स्टचोटि यहाँ टुँडिखेलमा यहाँ घोडा चढेर घुमिरहेको।
राजा पछाडि रानी अगाडि है।
अगाडि नाम पनि रानी हो फेरि त्यसको नि।
हो,
हजुर।
बन्दीपुरको टुँडिखेलमा घोडा चढ्दै बुढा र बुढी, सुनिता गुरुङ र शान्ता गुरुङ। मिठो।
यस्तो मजा लगाएर छ है साथीहरू यहाँ। अघि त कस्तो डराएको नि म त।
अहिले चाहिँ मजा भयो होइन।
टु गर्नु न बुढो, के हो टु गर्नु भनेको नि, टु गर्न नै आउँदैन के हो?
1 2 गरिदिनु न दाइ।
भरे चार गरिदिन्छ फेरि।
तपाईँलाई घोडा चढ्दा कस्तो लाग्यो?
अनि तपाईँ पनि सोध्नु न दिदीसँग।
जिन्दगीमा फर्स्टचोटि घोडा चढियो।
बन्दीपुरमा आएर
बन्दीपुर हो।
उता लगेर
त्यही भर्खर आयो 100 रुपियाँ भन्दा भने होइन।
दुईजना त मिल्दैन, एकजना एकजना झर्छ।
हो र
हजुर, दुईजना पनि झार्न मिल्छ, एकचोटिमा मिल्दैन।
भोलि घरमै हो दाइ।
होइन, झर्न पनि लागेन
कहाँ? ल नि त गइदिउँ। भोलि के बार हो? ल ल नभन्नु।
यही 1300 डी र 7D छ।
बिस्तारै हेर्नु है।
ल हामी चढ्ने अब।
दाइ कोही चढ्नुहुन्छ? आउनु लु दाइ आउनु।
ल फर्स्टचोटि घोडामा चढेको, वा यस्तो मजा लाग्यो, मजा लाग्यो। हजुर पनि चढ्नु त।
म नचढ्ने नचढ्ने।
去完了以后在哪里集合？在那个树那里集合。对对，就是 上车，上车就上 车 就可以了。
सबैजना फोटोसुट कार्यक्रम चलिरहेको छ, सबैजना यहाँ फोटो खिचिराख्नु भएछ।
那里酒店 那边有洗手间，那边的酒店，他们会。
हुन्छ बरु हान्ने र दाइ फोटो। ल त्यतिकै बस्नु है, फोटो चाहिँ हान्नु त्यहीँ बस्नु।
ल कान्छा चाहिँ चढिसकेछ है यहाँ, अनि यता पनि छागु पनि।
रोक्नु न, फोटो चाहिँ हान्नु। ल यता हेर्नु त।
यहाँबाट उता एक फन्को घुम्नलाई 150, यहाँबाट एक पुरै ग्राउन्ड घुम्नलाई 300।
घुम्नलाई 300।
ठिकै हो है।
यो हाफ घुमिरहन्छ नि त, यो आधा हो,
मलाई त त्यहाँ खसला खसला जस्तो लागेको।
खस्दैन।
टुँडिखेलमा आएर नि घोडा चढिसक्यो साथीहरू। अब चाहिँ हामी बन्दीपुर बजारमा जाँदैछौँ है त फेरि। अब यहाँबाट आम्मा कति राम्रो हो होटेल, हेर्नु त। ल बन्दीपुरको एकदम ठुलो होटेल नै रहेछ, तर चालु चाहिँ बसेन रहेछ है। एकजनाको टिकट चाहिँ कसरी छ नि दिदी केबुल कार चढ्नलाई? एकजनाको टिकट चाहिँ कसरी छ केबुल कार? जाने मात्रै? जाने मात्रै एकजनाको 300, आउने जाने 500। ए 500। ल मान्छे चाहिँ झरिसक्यो है। अब हामी नि जान्छौँ, हामी चाहिँ गाडीमा आएको। जाउँ अब, जाउँ अब। यहाँबाट चाहिँ निस्किने है। ल हामी चाहिँ फर्क्यौँ है, यहाँ केबुल कार पनि हेरिसक्यो, फर्किँदैछौँ। अब हामी बन्दीपुर पुरानो बजार जाँदैछौँ है त, बजारतिर। कस्तो राम्रो यो मन्दिर हो कि के हो है? बन्दीपुरको डाँडा त दामी देखेछ हौ। अब त्यहाँ गएर तल हेऱ्यो भने मजाले देख्छ होला। को चढ्ने त है? बन्दीपुर बजार। ऊ माथिको डाँडामा बसेर तल हेऱ्यो भने त गाउँ त राम्रोसँग देख्छ होला। सायद माथि चाहिँ जाँदैन होला, डेन्जर घाम लागेको छ। कस्तो राम्रो है बन्दीपुरको पुरानो घर है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। ओ माथि नि कस्तो राम्रो, कस्तो राम्रो है। ल जाउँ।
घरहरू कस्तो राम्रो हो, फुलहरू कस्तो राम्रो, घरहरू भयो यस्तो राम्रो।
यता के रहेछ?
यस्तो राम्रो रहेछ साथीहरू। धान हो नि धान,
हामी बन्दीपुर घुम्दै हो।
फुल हेर्नु न कस्तो राम्रो हो।
हेलो,
खै ल
नमस्ते हजुर।
खाउँ खाउँ कतै यहाँ गाडी भित्र कहिले
हजुर, तपाईँ अहिले कहाँ हुनुहुन्छ हजुरहरू? ए, म पनि ढिलै हुन्छ, म त यता बन्दीपुरतिर छु।
हामी ड्रेस कहाँ लाउने हो त, कहाँ पाइन्छ?
सोध्नुपर्छ।
अब साइनबोर्ड नै हुन्थ्यो त, साइनबोर्ड नै हुन्थ्यो हौ। भाडामा ड्रेस पाउँदो यहाँ है, भाडामा ड्रेस पाउँदो रहेछ यहाँ।
ड्रेस लगाउँदा चाहिँ यहाँ
यहाँ कुन चाहिँ लाउने हो तपाईँ?
छोरीको बिहा भएर गयो क्यारे।
म त
केटाको
भोटे ड्रेस नै लाउँछु, नेवारी ड्रेस नै लाउँछु यता।
केटाको लाएर भएन।
लगाउनेहरू
हजुर,
यो नेवारको हो,
भन्नु न त, कुन लगाउनु? नेवार हो,
नेवारी ड्रेस।
नेवारी अनि यो ठाकुर हो,
नेवार हो। यो पनि नेवार हो, यो पनि नेवार हो, यो छेत्री हो, यो भोटे, यो शेर्पा, गुरुङ भइहाल्यो।
यो के भोटेको हो क्या?
नेवारीको लाउने।
नेवार जानु
ल कसरी छ नि?
300 रुपियाँ।
300 रुपियाँ।
हजुर,
लगाउन जाउँ त, ल जाउँ।
लगाउनु भयो।
यसको कति छ?
यो सबै 300 नै हो।
सबै 300 हो।
जानु।
हुन्छ। ल साथीहरू, म चाहिँ अहिले चाहिँ फर्स्टचोटिमा म चाहिँ के अरे नेवारी ड्रेस लगाउँछु है त। त्यहाँबाट फेरि के हुन्छ कस्तो देखेको यो त, यो चोलो त मलाई त कस्तो नसुहाएको।
झन् यस्तोमा के अरे।
ल साथीहरू, म चाहिँ फर्स्टचोटि यहाँ बन्दीपुरमा आएर नेवारी ड्रेस यहाँ बहिनीले लगाइदिनुपर्छ। कस्तो देख्छ हौ? यहाँ मैले चाहिँ चोलो साडी लगाइसक्यो है।
यो ए
यतापट्टि।
त्यो त माथि फर्काउनु।
स्त्री हो। ल चले आतक भएको छैन।
पख्नु ल। कस्तो देखेछ? ल जाउँ अब,
नेवार र तामाङसँगै जाने हो र, भोटेसँगै जाने हो र?
जाउँ यहाँ तल। ओ नेवार नि आयो है।
होइन कि हो कि होइन, त्यति मात्र भन्नु।
फोटो खिच्नु
ल साथीहरू, म चाहिँ यहाँ बन्दीपुरमा आएर देख्न सक्नुहुन्छ नेवारी ड्रेस लगाएर म चाहिँ बन्दीपुर बजार घुमिरहेछौँ। अनि फर्स्टचोटि आएको यस्तो रमाइलो लाग्यो। यहाँ पनि खिच्न मिल्छ नि, ल आउनुहोस् तपाईँहरू नि, अनि म पनि है। ल स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा है। दिदी हजुरहरू कहाँबाट आउनुभएको?
हामी चाहिँ पोखरादेखि आएको।
ए हो र, ल सेम सेम यहाँ आउनु न, अलि माथिसम्म त जाऊँ न, कस्तो हो? ए बुढोहरू त घुम्नै मान्दैन के बा हो यहाँ। ल आउनुहोस्,
आउनु तपाईँ पाँच पाँचवटा पुऱ्याउनु।
ल आउनु। चुक्यो क्या?
ल भाइ
यहाँनिर सबैजना नेवारी ड्रेस लगाएर हिँड्नुपर्छ।
200 दिनु होला, 340 होला कि 200 दिनु।
बाफ्रे के हो मिलेन हो तपाईँहरू उता जानु।
कता
नेवार्नीसँग अनि भोटेहरू आउने हो।
मिस्यो कि?
नेवार्नी हुनु परेन,
ल कस्तो लाग्यो त तपाईँहरूलाई?
नेवार्नी पाएको त नेवार्नी नरहेछ
रमाइलो
ड्रेस
क्या,
रमाइलो फ्रेस भइरहेछ।
लाउँदा
ड्रेस लाउँदा झन् कस्तो देखेछ।
रमाइलो लाग्यो नि, मजा लाग्यो नि,
भोटेनी नभएर नेवार्नीसँग।
राम्रो राम्रो देखेछ। सेम यो त आसियान जस्तो है।
वेट।
म चाहिँ फेरि अब यो फुगाल्न जान्छु है साथीहरू। यो फुगालेर फेरि म फेरि बखु लाउँछु। फेरि कोही छैन के हो दिदी? कता जानुभयो? ल लाएर नि यस्तो मजासँग घुम्यो। अब यहाँ फुगाल्दैछ है त।
हेर्नुहोस्।
भइसक्यो।
अँ।
ल साथीहरू, अहिले चाहिँ मैले चाहिँ नेवारी ड्रेस लगाएको थिएँ भने अहिले चाहिँ मैले चाहिँ के अरे भोटे ड्रेस अनि तामाङ ड्रेस पनि भन्छ है यो बक्खु चाहिँ। अनि टक्क लगाएर म चाहिँ यहाँ घुमिरहेको छु। अब फोटो खिच्नु पऱ्यो त, कहाँ गयो अहिलेको क्यामेराम्यानहरू? ल साथीहरू, अब चाहिँ म यो लुगा फुगाल्न जाँदैछु है त। ल यति रहर थियो, लगाइसक्यो ड्रेस चाहिँ मैले दुईटा लगाइसकेँ है, दुईटा खतरा नै। अब चाहिँ म फुगाल्छु। मेरो यो क्लिप चाहिँ कहाँ होला दिदी?
ऊ यहाँ दिदी, यो हो येल्लो कलर।
होइन त्यो सानो पिङ्क कलरको क्लिप थियो त मेरो,
कहाँ राख्नु भएको
ए यहाँ रहेछ।
ए त्यो
ल अब यो फुगाउनु पर्यो। सुनिता गुरुङ।
सुनिता गुरुङ।
हजुर। ए यो 60 तोलाको सुन त लमजुङ बुजुङ।
कहाँदेखि आउनुभयो? लमजुङ। आजै आउनुभयो कि हिजो?
आज नै हो, गाडी आफ्नै ल्याएछ। ए यो त फुगानै सकेन त, 60 तोलाको सुन त यहाँ झुन्डेछ त कानमै। ल अब त उधार्नु पर्यो त 300 को।
यहाँ माथि सकियो 300 रुपियाँ।
हजुर 300 रुपियाँ त सेकेन्डमा गायब।
ठिक छ कि
यो पनि 300 रुपियाँ मात्रै होइन, 600 रुपियाँ हो।
दुईटा ड्रेस।
दुईटा दुईटा लगाएको ल गएँ ल। ल अब चाहिँ लुगा फुवालिसकेँ म चाहिँ हिँडेको। अब चाहिँ लाग्नु पर्ला घरतिर होइन, यतैतिर कति बस्नु त, कहाँ गयो साथीहरू?
घरमा।
ल जाऊँ अब। बन्दीपुर बजार चाहिँ मजाले घुम्यो है साथीहरू। अनि ड्रेस पनि दुईवटा लगाएँ मैले त, एकैचोटि एकै दिनमा दुईवटा ड्रेस लगाएँ हो मैले चाहिँ। अब चाहिँ हामी चाहिँ घरतिर जाँदैछौँ। गाडी चाहिँ माथि पार्किङमा छ। ज्याकेट चाहिँ हातमा लिएर हिँडिराखेको छ है म चाहिँ। कस्तो लाग्यो त तपाईँलाई बन्दीपुर आएर? बुढो हो।
एकदम रमाइलो आनन्द।
अनि ड्रेस लाउँदा झन् कस्तो लाग्यो? को के
फर्स्ट टाइम ड्रेस लगाएको, अब कस्तो न कस्तो भयो आज।
हो र? ल जाउँ न त, गाडी चाहिँ तल छ हाम्रो चाहिँ है। ल साथीहरू, हामी चाहिँ अहिले चाहिँ घरमा आइपुगिसक्यो है। कति बजी छ भने हामी 10 बजे आइपुगेको, राति न राति। अनि त्यही भएर मैले चाहिँ राति चाहिँ भ्लग गरेन। सो हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा, र यसरी नै सबैजनाले मेरो भिडियोलाई माया गरिदिनु होला। नेक्स्ट टाइम नेक्स्ट भ्लगमा भेट्नेछौँ। अहिलेको लागि ओके, बाई।